नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। कथा सुरु गर्नुभन्दा अगाडि लागौं रोचक जानकारीतर्फ। डाक्टरको घाँटीमा सधैँजसो एउटा नली जस्तै यन्त्र झुन्डिएको देखिन्छ। यन्त्रको एकातिरका दुई नलीलाई दुवै कानमा लगाएर अर्को भागले विभिन्न अङ्ग छाम्दै उनीहरू बिरामी जाँचिरहेका हुन्छन्। यो यन्त्रलाई स्टेथोस्कोप भनिन्छ। स्टेथोस्कोपले छाती, पेट तथा पिठ्यौं छाम्दै बिरामीको मुटु तथा फोक्सोको गति र तिनमा आएको गडबडी पत्ता लगाउने गरिन्छ। यसबाट मुटुको धड्कन तथा श्वास प्रश्वासको ध्वनि राम्ररी सुन्न सकिन्छ। यसैका आधारमा मुटु र फोक्सोको धेरै रोग पत्ता लाग्दछन्। देख्नमा साधारण यो महत्त्वपूर्ण यन्त्रको आविष्कार फ्रेन्च डाक्टर RTH लेकिनले सन् 1816मा गरेका हुन्। आविष्कार गर्दा यसको आकार आजकलको जस्तो थिएन। लेकिनले बनाएको पहिलो स्टेथोस्कोप काठ र बेलुनको थियो। सन् 1819मा उनले लेखेको स्टेथोस्कोप सम्बन्धी पुस्तकमा बिरामीको मुटु तथा फोक्सोको गति थाहा पाउने र यसैका आधारमा धेरै रोग पत्ता लाग्ने उल्लेख थियो। आधुनिक स्टेथोस्कोपमा छाती तथा पिठ्यूमा राख्नका लागि घण्टा आकारको धातुको चिल्लो टुक्रा हुन्छ। त्यसमा लगाइएको डायफ्रामको मद्दतले भित्री अङ्गको मधुर ध्वनि सुन्न सकिन्छ। यसै रोचक जानकारीका साथसाथै लागौं आजको कथातर्फ। आजको लागि मैले दुरा जातिको लोककथा लिएर आएको छु। समय अभावको कारणले गर्दा मैले आज छोटो लोककथा प्रस्तुत गर्ने जमर्को गरेको छु। कथाको शीर्षक रहेको छ माछाको उत्पत्ति। एक परिवारमा श्रीमान, श्रीमती र एक छोरो थिए। छोरो भर्खरको दुधे बालक थियो। त्यस परिवारमा सम्पत्तिको भने अभाव थियो। गहना, कपडा तथा खाद्य परिकारको बारेमा ती दुई दम्पतिबीच ठाकठुक परिरहन्थ्यो। आफ्ना दिदीबहिनी तथा छिमेकी दिदीबहिनी सरह आफू हुन नपाउँदा उसलाई जर्ती भएको थियो। यस्तैमा एक दिन त्यो महिला पुरुषसँग पोइल गई। यता त्यो श्रीमानलाई घर व्यवहार चलाउन गाह्रो भयो। अर्की श्रीमती ल्याउँ भने दुधे बालकको बिथानको हुन्छ, नल्याउँ भने घर व्यवहार बिथानको हुने भयो भनेर उसले सोच्यो। केही समय यस्तै दोधारमा थियो। आखिर अर्की श्रीमती ल्याइ छोड्यो। त्यो श्रीमतीको इसारामा नाच्नु पर्ने बाध्यता भयो। कान्छी श्रीमती र छोरालाई मायाको तराजुमा सन्तुलन मिलाउने प्रयास गर्दा गर्दै तराजु श्रीमतीतर्फ झाँटियो। त्यसकारण छोराका निम्ति ऊ आफू सौताने बुबा भयो। बुबाले छोरालाई ठिट्याउँदा त्यस श्रीमतीले चासो पसार्थे। यस्तै यस्तै व्यवहारमा हुर्केर त्यो छोरो ठूलो भयो। एक दिन नदीको किनार किनार हिँड्दै जाँदा झमक्क साँझ पर्यो अनि ऊ गाउँतिर पस्यो। त्यहाँ नजिकै एउटा घरको आँगनमा उभिएर उसले बास पाइन्छ कि भन्यो। गहना कपडाले झकिझकाउ भएकी एउटी महिला बाहिर निस्की। उसले ल आउनुहोस् भनेर बास बस्ने कोठामा पुर्याइदिए। संयोगवश त्यो दिन त्यस घरमा त्यही महिला मात्र रहेछ। उसको श्रीमान र छोरो बाहिर गएको मौका रहेछ। त्यो केटो त्यही बास बस्यो। महिलाले विभिन्न प्रकारका खानेकुरा खान दिए। त्यो केटो गोरो, राम्रो, मोटोघाटो र आकर्षक थियो। त्यो अतिथि केटो देखेर त्यस महिलाको मन लोभियो। उसले त्यस केटासँग अभिनयका साथ छेडखानी कुरा गर्न थाली। उसको बोलीचाली र अभिनय देखेर केटो पनि लसियो। मायाप्रीतिका कारण आँखा नझिम्काई एकले अर्कालाई हेरेको हेरै भए। मिठा मिठा परिकार बनाएर खान दिए। ती दुईबीच ठट्टा मस्करी चल्न थाले। आगोको धुनीमा नौनीको डल्लो पक्ल्यो। ठण्डा दिमाग भएपछि त्यस महिलाले केटोको घर, थर तथा पारिवारिक अवस्थाबारे सोधखोज गरे। केटाले नढाँटिकन अधोपान्त बतायो। सबै कुरा बुझिसकेपछि त्यो महिला त्यस केटालाई अगालो हालेर रुन थाली। मैले जीवनमा अक्षम्य अपराध गरे बाबु भन्दै रुँदै गरे। केटाले पनि कुरा बुझ्यो। ऊ पनि मैले जीवनमा अक्षम्य अपराध गरे आमा भन्दै रुन थाल्यो। मध्यरातको कंकला शब्द सुनेर छिमेकीले अचम्म माने। साथै उनीहरूले यथार्थ कुरा पनि बुझे। बाँकी रात ती दुईले त्यसै गरी बिताए। छिमेकी कोही पनि नउठ्दै ती दुई बाहिर निस्के। दुवैजना सरासर गएर नदीका किनारमा पुगे अनि एकले अर्कालाई आँखै नचिम्ली हेरेको हेरै गरेर नदीमा हाम फाले। तिनले जल जन्तुको रूप धारण गरे। यसअघि नदीमा नदेखिएका दुईवटा जन्तु छिमेकीले देखे। उनीहरूले पनि यथार्थ कुरा बुझेकै थिए। उनीहरूले आमाको पछिल्लो वर्ण मा र छोराको अघिल्लो वर्ण छो जोडेर नौलो जल जन्तुको माछो नामाकरण गरिदिए। यसरी माछोको उत्पत्ति भयो। तसर्थ लोकले माछालाई अपराधी जात पनि भन्दछन्। पछि ती दुईका सन्तान पानीमा अनगिन्ती फैलिए। मनुष्य जगतमा कसैले अपराधी जात भनेर माछा खाँदैनन्, कसैले चाहिँ अपराधीको अपराध बाँडिदिनुपर्छ भन्छन्। माछा खाए अपराध बाँडिन्छ भनेर खान्छन्।
तथ्यपरक कुरा के छ भने ती दुईले पहिले मायाप्रीतिका कारण एक टकसँग आँखा नझिम्काई एकले अर्कालाई हेरे। त्यसरी नदीमा हाम फाल्नका कारण माछाको जुनीमा परिणत हुँदा पनि आँखा नझिम्काई हेरेको हेरे गर्दछन् भनी लोकले टिप्पणी गर्दछन्। यो कथा रहेको थियो दुरा जातिको लोककथा, शीर्षक माछाको उत्पत्ति, स्रोत श्यामबाहादुर दुरा, माडी चितवन। तपाईलाई आजको कथा के कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै लागौं हिजोको भिडियोमा सोधिएको गाउँखाने कथातर्फ। हिजोको भिडियोमा मैले सोधेको गाउँखाने कथा रहेको थियो पिँध सुकेको छाती फुकेको टाउको न खुट्टाको के हो? र यसको सही उत्तर हो बाल्टिन। अब लागौं आजको गाउँखाने कथातर्फ। आजको लागि गाउँखाने कथा रहेको छ पुच्छरमा थिच्दा जुरुक्क उठ्से चटक्कै छाडे चुच्चाले टेक्से के हो? प्रश्न एकपटक फेरि, पुच्छरमा थिच्दा जुरुक्क उठ्से चटक्कै छोडे चुच्चाले टेक्से के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै लागौं हिजोको भिडियोमा कमेन्ट गर्नुहुने दर्शक श्रोताज्यूको नाम अनि कमेन्ट वाचनतर्फ। इन्द्र कोइज्यू लेख्नुहुन्छ, सेवा हजुर, सोचेको भन्दा पनि मिठो कथा वाचन गरेर सुनाउनुहुन्छ, अझै खुसी लाग्छ, हजुरलाई लाख धन्यवाद चेतनामूलक कथाको लागि भन्नुहुन्छ, धन्यवाद। अर्जुन विशीज्यू लेख्नुहुन्छ, नमस्कार सर, कथाहरू एकदमै राम्रा छन् अनि मिठो वाचनको लागि धेरै धेरै धन्यवाद सर भन्नुहुन्छ, धन्यवाद। अमर राईज्यू लेख्नुहुन्छ, गुड मर्निङ सर, कथा साह्रै राम्रो लाग्यो, मलाई यो कथा सुन्दा मेरो बाल्यकाल याद आयो, thank you sir भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी माया श्रेष्ठज्यू लेख्नुहुन्छ, नमस्कार जुजुलपा, शुभ बिहानी आदरणीय जमिन सर, धेरै समयपछि रोचक जानकारी सहितको कथाहरू सुन्न पायौं, धेरै खुसी लाग्यो। यस्तै रोचक जानकारीले भरिएको कथा सधैँ सुन्न पायौं भने झनै सुनमा सुगन्ध नै थपिने छ नि हस् भन्नुहुन्छ, धन्यवाद। प्रदीप जीसीज्यू लेख्नुहुन्छ, कथाहरू राम्रो छ सर भन्नुहुन्छ, धन्यवाद। दिपेन्द्र मगरज्यूले पनि कमेन्ट गर्नुभएको छ। युजर अनज्यू लेख्नुहुन्छ, राम्रो छ हजुर। युजर डिओज्यू लेख्नुहुन्छ, नमस्कार दाई। त्यसै गरी भरत भाइब्सज्यू लेख्नुहुन्छ, सर म फर्स्टचोटि सुनेको एकदमै राम्रो लाग्यो, अब डेली सुन्छु। अकबर र बिरबलको कथा ल्याउनुहोला सर भन्नुहुन्छ। अकबर र बिरबलका कथाहरू मैले पहिले पनि वाचन गरिसकेको छु, भविष्यमा पनि म अवश्य ल्याउनेछु भन्दै कमेन्ट गरिदिनुहुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै धन्यवादका साथ आजको कथा बसाईबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।